हेलो एभ्रिवान, आज चाहिँ मेरो बुढाले मलाई घुमाउन लाँदै हुनुहुन्छ। कहाँ भन्दाखेरिमा मलाई पनि थाहा छैन।
कुलेखानी।
कुलेखानी लानुहुन्छ। ए अहिले चाहिँ हामी यस्तो ठाउँमा आइसक्यौँ। यस्तो गाउँले भाइब्स छ, कति रमाइलो छ, हेर्न सक्नुहुन्छ। काँक्रो फल्दैछ तलतिर, मकै पनि उम्रिएर गोड्ने बेला गोडिसकेको छ। यस्तो छ है त। हेर्नुहोस्, हामी अहिले जङ्गलको बिचमा छौँ। अफ रोड। ऊ त्यो तलतिर चाहिँ रमाइलो रहेछ फाँट। पोखरी जाने बाटो अरे, माथिबाट पोखरी जान्छ अरे। उही उकाली। यहाँ चाहिँ कति धेरै लप्सीको बोट रहेछ। लप्सीको सिजनमा यहाँ लप्सी लिन आउनु पर्ला जस्तै छ। ऊ तलदेखि लिएर यहाँ पुरै लप्सीको बोट रहेछ। यहाँ रोज फुलिरहेको छ। ए हामीहरू यहाँ आइपुगेको छौँ, हेर्नुहोस्। अब हामी फेरि यहाँबाट जानेछौँ मासतिर। पानी चाहिँ कहाँबाट ल्याउँछ यहाँ?
जम्मा गरे जस्तो लाग्यो।
ए अब हामी यताबाट जान्छौँ फेरि मासतिर। चरा उडिरहेको छ, हामीहरू गुडिरहेका छौँ। त्यहाँतिर कति धेरै, कति बारी रहेछ यो मुनतिर त। आमा, कसको जग्गा होला है? मालामाल। नस्पति कति धेरै लगाए, नस्पति खान आउनुहोस् यहाँनिर। नस्पतिको बेला भएपछि धेरै फलिरहेको छ यहाँ। नस्पति एउटा दुईवटा अमलाको बोट, तिनवटा अमलाको बोट पनि रहेछ, तर एउटा चाहिँ काटिसकेको रहेछ। अब हामी यहाँबाट फेरि जानेछौँ मासतिर। अहिले आइपुगेको छौँ पुलमा। यो फर्पिङको पुलमा आइपुग्यौँ हामी। पुलको बाटोमा धुलो उडाउँदै, मोटर उडाउँदै। अहिले चाहिँ हामी ठ्याक्क अगाडिपट्टि आइपुग्यौँ। अगाडि यहीँ हो दक्षिणकाली।
अहिले भन्ज्याङ।
के भन्छ यो ठाउँलाई? भन्ज्याङ। भन्ज्याङमा हामी अब फर्पिङ हुँदै अगाडि बढिरहेका छौँ। यहाँ गुम्बा छ, त्यहाँनिर बजार रहेछ त, सेन्ट्रल बजार रहेछ। सही त। हेर्नुहोस् रमाइलो बाटो यस्तो छ है बाटो, शीतल भइरहेको छ। यस्तो छ। यता चाहिँ धेरै जस्तो नस्पति र लप्सीहरू धेरै हुने रहेछ। अनि यता गुम्बा पनि अलि धेरै रहेछ। अब चाहिँ पुरै ठाडै उकालो आएको छ है। हामी ठाडै उकालोबाट यहाँबाट यतापट्टि माथिबाट जाने रहेछ। यस्तो ठाडो उकालोबाट हामीहरू जाँदैछौँ। यस्तो गरेर है, सरर पारेर जाँदैछौँ। यस्तो राम्रो नजारा हजुरहरूले हेर्न पाउनुहुनेछ बल्खुदेखि हेटौँडा जाने बाटो। सरर यस्तो छ है त। फुलखेती पनि छ, यहाँ घर छ, यता फेरि अर्को रमाइलो ठाउँ छ। यहाँबाट चाहिँ माता तीर्थ निस्किने बाटो हो रे है। यो चाहिँ यो बाटो चाहिँ अलिअलि कुनै कुनै ठाउँमा चाहिँ, तिनवटा ठाउँमा चाहिँ अलिकता बिग्रेको रहेछ, तर धेरै होइन, एकछिन एकछिन
अब तलपट्टि
एकछिन एकछिन बिग्रिन्छ, अनि फेरि यो यस्तोवाला आउँछ है बाटो। अब यहाँ धुलो उडिरहेको छ, म फेरि देखाउँछु है। हेर्न सक्नुहुन्छ, शीतल भयो। खै पुल बन्दै रहेछ त यस्तो।
खोला कटेर हामी गयौँ है, सरर पारेर धुलो खाँदै। तर धेरै त होइन, एकछिन एकछिन चाहिँ गाडी आयो भने चाहिँ धुलो उडाउँदै आउँछ कि, बाई रोडको बाटोमा धुलो उडाउँदै। धुलो उडाउँदै आइरहेछ। त्यसले त खतरै उडाएछ, हावा पनि आएको छ।
के उयो गरेर।
अब चाहिँ हामी कुलेखानी पुग्नलाई मात्र 3 किलोमिटर, 3 किलोमिटर पनि होइन, 2.5 किलोमिटर जति बाँकी छ है। यो तल चाहिँ ठुलो खोला छ, ठुलो त नभनौँ है, त्यति ठुलो त होइन, तर बग्न चाहिँ बगिरहेको छ। अघि हामी आएको खोला चाहिँ नि त्यही खोला यस्तो छ है। हामी कुलेखानी खाजा घर एन्ड रेस्टुरेन्ट यहाँ सानो झरनामा आइपुग्यौँ है हामी। नागराजको वासस्थानदेखि नागबेली रोड आयौँ है हामी, नागबेली चालको रोड। सुई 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 सुई, यहाँ ठ्याक्कै नागबेली चाल छ हौ रोडको। तर बाटो चाहिँ एकदमै राम्रो छ, अलिकता मात्रै बिग्रेको छ 2-3 ठाउँमा, तै पनि एकदम छोटो छोटो नभए त ल हेर्नु यस्तो खतरनाक पिच छ यार, दामी छ। हेटौडा 41 किलोमिटर, कुलेखानी 0 किलोमिटर। हि कुलेखानी आइपुग्यो हामी। यताबाट हजुरहरू हेटौडा जाने हो भने यताबाट जाने हो कुलेखानीको ड्याम मार्खु सरर लाएर यसरी हजुरहरू भित्र छिर्नु पर्ने हुन्छ। कलङ्की आयो। ल हेर्नुहोस् हजुरहरू कलङ्की आउनुभयो, तर यो कुलेखानीको कलङ्की हो, काठमाडौँको चितलाङ यताबाट जाँदो रहेछ नि त, चितलाङ निस्किने रहेछ बुढा, चितलाङ।
मार्फु जाने यता। छ नि। हजुर, त्यही त हो, मार्फु जाने, चितलाङ जाने त।
यो हाम्रो सुन्दर कुलेखानी कति राम्रो, आहा यो तालको पानी कस्तो दामी यार। मलाई अहिले चाहिँ दामी लाग्यो है। हाम्रो यो वेडिङ फोटोसुट गर्ने बेलामा चाहिँ यहाँ रोकौँ न है, वेडिङ फोटोसुट गर्ने बेलामा चाहिँ यस्तो पानी नभएर यति बोर भएको थियो हाम्रो, अहिले चाहिँ पानी भएर यस्तो दामी छ है। वाउ, मलाई फेरि अलिकता हाइट देखेर डर लाग्छ है। हामी चाहिँ अघि पुरा माथि ड्यामको बाटो हुँदै आयौँ, त्यहाँ चाहिँ फोटो भिडियो खिच्न मनाही भएको छ। हामी यो पुल तरेर अब पारी जान्छौँ। खतरा छ त, ट्याङ ट्याङ ट्याङ। यहाँबाट हामी फेरि अब घुमेर फेरि माथि जाने हामी। खै आमामा, त्यो ड्याम खोल्यो भने त कत्रो पानी निस्किन्छ होला है। अब डरै लाग्यो।
देख्यो यो।
ए हामीहरू यहाँ आइपुग्यौँ है। जिप लाइन पनि रहेछ यहाँ गाइज। मार्फु आयो हामी।
आइपुग्न बाँकी छ।
स्पिड बोट, स्पिड बोटमा त के चढ्नु है, बोटिङ पनि रमाइलो हुन्छ। यहाँ आइपुग्यौँ,
अलिक गर्मी हुन्छ क्या फेरि।
गर्मी छ। आइपुग्यौँ हामी। अब हामीलाई भोक लागिसकेको छ, खाजा खानुपर्छ। कहाँ खाने, तलतिर खाने कि यतै खाने खाजा? हामी आइपुग्यौँ।
हजुर।
त्यहाँनिर फोटोसुट गर्ने बेलामा आएको यहाँ खाना खाएको थियौँ हामीले। आइपुग्यौँ है। मैले माछा चाउचाउ सादाको अनि चिउरा अन्डा खाँदैछौँ। मलाई आज स्प्राइट खान मन लाग्यो, खाइदिन्छु। त्यहाँ नयाँ पुल बनाएको छ, चलौँ न पुल।
स्पिड बोट चलिरहेछ है। अब चाहिँ हामी यहाँबाट फर्किन लाग्यो। हामी यहाँ तलसम्म पनि गयौँ, यसरी यसरी खाजा पनि खायौँ। अब हामी जाने आफ्नो घरतिर। चाहिँ अहिले तौदह आइपुग्न लाग्यो अनि यस्तो पानी पर्न लागिरहेको छ, छिट्टा चाहिँ हानिरहेको छ। काठमाडौँतिर चाहिँ डेन्जर पानी परिरहेछ। अब चाहिँ हामी अहिले वनको रिट्रिटमा आइपुगिसकेको छौँ। पानी पर्न लागिरहेछ, 6 बजिसक्यो। अब हामी यहाँनिर अलिकता अलिअलि ड्रिङ्क्स गर्नेछौँ, कफी सफी पिउने छौँ। यस्तो छ है यहाँ लन्डन ब्रिजलाई हेर्नुहोस्। टिकटकमा आएको थियो नि त, हाम्रै नेपालमा अब लन्डन ब्रिज भन्दै। यहाँ त घारी रहेछ चराको गुँड, अन्डा पार्नुपर्छ क्या हो माथि त्यहाँ गएर। के गर्नु, अन्डै आउँदैन र पो त। ओइ बिजुली चम्किरह यार, कालो। काठमाडौँतिर त डेन्जर पानी परिरहेको छ। काठमाडौँतिर पनि काठमाडौँ नै हो, अलिक उतातिर। हामी यहाँ तल कटेजमा बस्न लागेको, तर हामी बस्न मिलेन। किन भन्दाखेरिमा बस्नु त मिल्छ, तर अहिले फेरि पानी पर्न लागेछ, यस्तो गड्याङगुडुङ गरिरहेछ। छड्के पानी आयो भने त हामीलाई फेरि बोर हुन्छ, फेरि उठेर हिँड्नुपर्छ। यहाँ चाहिँ यस्तो छ है, ए यस्तो छ है लन्डन ब्रिज। लन्डन ब्रिज त होइन, यो वनको ब्रिज चाहिँ हो। यस्तो छ है त ठाउँ, राम्रो छ। अहिले यो रात परिसक्यो, त्यही भएर चाहिँ यहाँ माथि यस्तो छ। अब हामी यतातिर बस्छौँ। यहाँ किचन, मेरो बुढा यता आउनुहुन्छ। अब हामी जानेछौँ। यस्तो हुनुहुन्छ। यहाँ चाहिँ यस्तो छ है तलतिर चाहिँ। उफ आमा, क्या डेन्जर चुरुक चुरुक गरेर क्या हावाहुरी आयो है। उयो यस्तो डेन्जर हावाहुरी आयो। हाम्रो हट लेमन आइसकेको छ, हावाहुरी चलिरहेको छ। अब हामी यो खाएर बाटो लाग्ने हो। अब चाहिँ हामी गयौँ, पानी पनि पऱ्यो झन्। अघि हावाहुरी मात्रै चलिरहेको थियो, अब त पानी पऱ्यो। अब हामी गइहाल्ने, झन् ठुलो ठुलो पानी पऱ्यो। बाई बाई, अब चाहिँ हामी घर फर्किन्छौँ। धन्यवाद। रातिमा चाहिँ यस्तो देख्दो रहेछ है यो।
ल जाउँ, सकियो कार्यक्रम, जाउँ।
गाइजहरूले मलाई यहाँ आज सरप्राइज दिएको है। एउटा बच्चा छ यहाँ हेर, एउटा बेबीको लागि यहाँ।
अब कुन गाउने? कुन गाउने?
यस्तो छ है। खाँदैछ उसले। यता पाक्दैछ। आमामामा गाइजहरू त। हजुर चाखेको ए केही हुँदैन।
थाहा छैन, भन्नु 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 पर्दैन, ऊ फेरि केही कोड ल्याङ्ग्वेज पनि बोल्दैन, केही पनि बोल्दैन।
किन साँच्चीकै बिर्स्या हो कि?
केही छ भन्नलाई भनेर भने नि हुन्छ नि, केही भन्दैन।
Happy birthday.
अघिदेखि टाउको सन्यास गरिरहनु भएको छ बाबाले।
Happy birthday. Happy birthday to you. Happy birthday to you. ल, सकिसक्यो।
अहिले चाहिँ पुरा गाइजहरूको खाना खाने टाइम भएको छ। भोजको टाइम भइरहेको छ। माथिको भोज त मैले देखाएकै छैन गाइजहरू, अहिले म देखाउँछु बर्थडे भोज। तर मैले चाहिँ केही गरेको छैन है, ढलेको सिङ्गा उठाएको पनि छैन। उसले त जहिले गर्छ। खाँदैछ है, अब भित्र पनि देखाउँछ है। ऐ पेट पुग। ओ यहाँनिर अर्को बुहारी हेर न। ए ज्वाइँ सबहरू चाहिँ भित्र रहेछ नि त, छोरो पनि रहेछ होइन। यहाँ पनि खाँदै हुनुहुन्छ है, खाऊ है बिस्तारै।
मिठो भयो।
मिठो भयो, मैले बनाएन, के गर्नु।
खास के गएर खानुपर्ने हो?
के अघि खाएको होइन के अब के भोलि पर्सि खाउँला। मम्मी आज बिहानदेखि धन्यवाद धेरै धेरै मम्मीलाई पनि, पक्काको पक्कै पक्काको पक्कै बिचरा।
मम्मीले मात्रै, मम्मीले त धेरै पकाएन, यहाँ त धेरै गरेको।
र दिदीलाई पनि धन्यवाद धेरै धेरै।
अनि
प्रशान्तले
प्रशान्त यहाँ झुल्केको मात्रै हो।
ए आहै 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 आहै। अब म माथि देखाएर आउँछु है चट्ट पारेर। अब हामी माथि हेरेर आउँछु है। हामी आएको छौँ माथि। माथि चाहिँ ओहो यो चाहिँ हो हाम्रो अर्को स्पेसल।
राबै पुग्दैन जस्तो लाग्छ मलाई।
माथि राखौँ त।
अहिले चाहिँ पुग्छ।
यहाँ हेर्नु न, भुजा, अचार, ककडी, मासु।
हाल्यो है। तेल चाहिँ अलिकति दल्नु।
एक्साइटेड भएको हेर न। हालिदिउँ है।
तेल लिएर आएन?
तेल लिएर आउनु त बर्थडे गर्।
त्यो बर्थडे गर्ले आज केही काम गर्नु हुँदैन।
गिटार चाहिँ हातमा बोकेर जानै हुँदैन। भाँचेर अहिले कस्तो होला।
छिटो गएर लिएर।
त्यो आन्टी चाहिँ कचौरामै हाल्नु भएको छ।
नयाँ चप्पल लाउनु पर्दैन।
म घरै गएको छैन।
दल्ने चाहिँ के?
कहाँ गएर आएको?
ब्रस पनि थियो जस्तो लाग्यो।
ब्रस प्लास्टिक।
अँ र ऊ त्यो सिलिकोनको त्यो।
सिलिकनवाला थियो कि पहिल्यै।
आहा क्या डेन्जर राप आयो।
तर यो
यहाँ चाहिँ मासु पोल्ने टाइम है। ल है, अब हाम्रो यहाँ मासु हाल्न सुरु भइसकेको छ। हाम्रो अर्को भाइ पनि आइसक्नु भएको छ।
तेल ल्याएन?
माथिको चाहिँ यस्तै हो। सो बाबाले ल्याउँदै हुनुहुन्छ। आज त सालो भेट्न त एउटै कलर भएछ त।
जहिले म्याचिङ गरेर जस्तो हुन्छ।
अँ भने बाबा बाबा हजुर चाहिँ अर्को टी सर्ट लाउनु न, यस सेतोमा फेरि अहिले दाग पर्छ होला।